सबैजनालाई स्वागत छ आरसी टेक्नोलोजी च्यानलमा। आज हामीले सिक्नेछौँ इ कमर्स भनेको के हो, इ कमर्सको कम्पोनेन्टहरू, टाइप्सहरू, बेनिफिटहरू चाहिँ सबै हामीले सिक्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा जानौँ इ कमर्स भनेको के हो त। इ कमर्स भनेको इलेक्ट्रोनिक कमर्स हो। Electronic commerce refers to the buying and selling of good and service over the internet. हामीले इन्टरनेटको माध्यमबाट किन्ने र बेच्ने सर्भिस दिनेलाई चाहिँ के भन्छ, इ कमर्स भन्छ। हामीले त्यसमा हामीले कपडा नै पर्छ भन्ने हुँदैन है, सबै कुराहरू पर्छ। हामीलाई अल सामानहरू, भान्सादेखि लिएर कपडाहरूदेखि लिएर पुरै हामीले सामानहरू चाहिँ अनलाइनको माध्यमबाट किन्ने र बेच्ने सर्भिस दिनेलाई इ कमर्स भनिन्छ। It enable business and consumer to conduct transaction digitally, elimination geographical barriers and enhancing convenience भनेको छ है। यसरी चाहिँ हजुरको इ कमर्सहरू जियोग्राफी अनुसार डिजिटल्ली ट्रान्जेक्सन हुन्छ भनेको छ। हजुरले चाहिँ इ कमर्स बिजनेस गर्न सक्नुहुन्छ अनलाइनको माध्यमबाट भनेको छ है। अब यसको टाइप्सहरू चाहिँ 5 प्रकारको रहेको छ। Business to consumer, business to business, consumer to consumer, consumer to business, mobile commerce. Mobile commerce भनेको मोबाइलदेखि इलेक्ट्रोनिक सामानहरू बाइनिङ एन्ड सेलिङ गर्नलाई चाहिँ हामीले मोबाइल कमर्स भन्छौँ। Consumer to business, consumer to consumer अनि business to business, business to consumer भनेको छ। बिजनेस टु कन्ज्युमर भनेको नर्मल्ली हाम्रो एउटा बिजनेस र एउटा ग्राहक बिचको सम्बन्ध हुन्छ भनेपछि बिजनेस टु बिजनेस भनेको दुईवटा बिजनेसको बारेमा हुन्छ र दुईवटा बिजनेसहरू मिलेर चाहिँ इ कमर्सहरू चलाउन सक्यो। अनि कन्ज्युमर टु कन्ज्युमर भनेको चाहिँ एउटा बिजनेसदेखि सानो पसल हुन्छ हैन, त्यो सानो पसलदेखि र फेरि सामान किन्न आउने ग्राहकहरू बिचलाई चाहिँ कन्ज्युमर टु कन्ज्युमर भयो। अब कन्ज्युमर टु बिजनेस भनेपछि हजुरको त्यही सानो पसल र बिजनेस कम्पनीहरूसँग चाहिँ डिल गर्न गयो भने चाहिँ त्यो चाहिँ हजुरको e commerce consumer to business हुन्छ। अब यसको इ कमर्सहरूको हामीले जानौँ कम्पोनेन्टहरू इ कमर्सको के के रहेको छ। Online store front, payment gateway, logistic and deliver, customer support, marketing and SEO चाहिँ हाम्रो कम्पोनेन्टहरू रहेको छ इ कमर्सको। र त्यस पछाडि हाम्रो रहेको छ इ कमर्सको बेनिफिटहरू convenience, wider reach, cost effective, personalization र स्केलेबिलिटी हाम्रो के रहेको छ, बेनिफिट रहेको छ इ कमर्सको। र त्यस पछाडि हाम्रो इ कमर्सको रहेको छ च्यालेन्जहरू। हाम्रो साइबर सेक्युरिटी रिस्क हुने भयो, लोजिस्टिक इस्यु हुने भयो, हाई कम्पिटिसन हुने भयो र कस्टमर ट्रस्ट, कस्टमरको चाहिँ ट्रस्टहरू आजभोलि त्यस्तो हुँदैन, आजभोलि बढिरहेको छ तर बिस्तारै बिस्तारै हाम्रो कस्तो छ भने अनलाइन मार्केटिङहरूमा आजभोलि धेरै ठगी धन्दाहरू पनि त चलिरहेको छ। त्यही भएर चाहिँ कस्टमरहरूले त्यस्तो ट्रस्ट गर्न चाहिँ मान्दैन है। सबै मार्केटिङहरू त्यस्तो हुन्छ भन्ने हुँदैन, तर कुनै कुनै मार्केटिङहरूले चाहिँ पैसा लुट्ने गरेको हुन्छ। त्यसैले चाहिँ ट्रस्ट जित्न सक्नुपर्छ हामीले कस्टमरको, त्यसमा च्यालेन्ज हुन्छ र हाई कम्पिटिसन हुन्छ, किनकि सबैले अनलाइन बिजनेस हो नि त, जसले पनि गर्न मिल्यो कि त्यसको लागि हामीलाई एउटा रुम चाहिएन, फिजिकल रुम चाहिएन, भाडा लिनुपर्ने भएन, हामीले सिर्फ कपडा लिएर आफ्नै रुममा राखेर हामीले अनलाइन बिजनेस गर्न सक्छौँ। अनलाइनदेखि फोटोहरू खिच्यो अनि सुट गर्यो अनि अनलाइनमा राखेर हामीले बेच्न सक्छौँ। त्यसको लागि हाम्रो हाई कम्पिटिसन भयो, सेक्युरिटी रिस्कहरू, साइबर सेक्युरिटी रिस्कहरू हुने भयो, किनकि हाम्रो ह्याक हुने सम्भावना बढिरहन्छ है इ कमर्सहरूमा। त्यस पछाडि जानौँ future trend and e commerce. हाम्रो भविष्यमा इ कमर्स कस्तो हुन्छ त? एआई एन्ड च्याटबटहरू हुन्छ, अनि भोइस कमर्स हुन्छ। हामीले भोइसदेखि नै हामीले एकदेखि अर्को व्यक्तिको मेसेजहरू भोइसदेखि नै पठाउन सक्नु भयो, आर्गुमेन्ट रियालिटी हुने भयो, अनि क्रिप्टो करेन्सी पेमेन्ट हुने भयो। यसरी चाहिँ हाम्रो यो चाहिँ फ्युचर रहेको छ हाम्रो इ कमर्सको। अब हेर इ कमर्सको यति नै रहेको छ। हजुरलाई भिडियो कस्तो लाग्यो मन पऱ्यो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो अन्तिम समयको सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much.